ट्याक्क लेख्यौँ भने अलिक पछाडि क्वेसन जुन अलिकति हाम्रो चाहिँ अलिक कमजोरी हुनसक्छ त्यो क्वेसनमा चाहिँ जाँचकले चाहिँ अलिकति कन्सिडर गरिदिन पनि सक्ला। अब त्यो फेरि त्यस्तो गर्छ भनेर त हेर्नु भएन, यो चाहिँ साइकोलोजिकल कुरा हो, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्ला नि होइन। सिभिल इन्जिनियरको पनि सिलेबस चाहिँ यही हो है, सातौँ तहको सबै यही हो। सिभिल र इलेक्ट्रिकल मध्ये एनिएमा सिभिलको के छ डिफ्रेन्ट? यस्तो छ, अब सिभिल भनेको चाहिँ विशेष गरी प्रोजेक्टतिर भयो होइन। अब प्रोजेक्ट भनेको नयाँ कन्स्ट्रक्सन, हाइड्रो पावर प्रोजेक्टहरू, ट्रान्समिसन कन्स्ट्रक्सनको चाहिँमा चाहिँ सिभिलको पार्ट अलि बढी हुने भयो। अनि त्यसलाई अपरेसनको पार्टमा चाहिँ जस्तो डिस्ट्रिब्युसनको पार्ट चाहिँ अपरेसनको कुराहरू भयो, ट्रान्समिसनको अपरेसनको कुराहरू भयो, जेनेरेसनको अपरेसनको कुराहरू भयो, यसमा चाहिँ बढी इलेक्ट्रिकलको चाहिँ रोल हुने भयो होइन। अनि अघि मैले भने यो चाहिँ के अरे उत्तर लेख्दाखेरि चाहिँ आउने उत्तरलाई चाहिँ लेखा लेखाइ गर्ने अनि नआउने उत्तरलाई चाहिँ कम समय दिएर त्यो कहिले नगर्ने। तपाईँले चाहिँ कति लेख्ने, हरेक क्वेसनको 5 नम्बर क्वेसनलाई चाहिँ म 1.5 पेजसम्म लेख्छु भन्ने त्यो मेन्टालिटीमा भ्याउनुहुन्छ भने 1.5 पेजमा टक्क टुङ्ग्याउने हो, त्योभन्दा बढी नलेख्ने। आउने क्वेसनलाई चाहिँ 2.5 पेज लेख्ने अनि नआउने क्वेसनलाई 1 पेज लेखेर हुँदैन। तपाईँले चाहिँ फुल मार्क्स चाहिँ 5बाट 6 के अरे 7 हुन्न क्या तपाईँले बढी लेखेको भएर होइन। त्यही भएर कति लेख्नुपर्ने हो त्यति मात्रै लेख्ने है, अनि सकेसम्म बुदागत लेख्ने, मैले त्यो कुरा भनिसकेँ। अनि अब चाहिँ जाँच गर्ने चाहिँ चेक गर्ने मान्छेलाई प्रभावित गर्न सकेसम्म के गर्नु पर्यो त, आफ्नै मौलिक चाहिँ शैली अपनाउनु पर्यो। अब त्यहाँ चाहिँ के अरे चाहिँ यस्तो त्यस्तो भनेर चाहिँ त्यो अब कतैको चाहिँ त्यो रटान भन्दा पनि तपाईँको चाहिँ एउटा चाहिँ मौलिकता झल्किनु पर्यो क्या उत्तरमा। अब जेनरली के हुन्छ त, समस्या समाधानका क्वेसनहरू सोधेको हुन्छ। समस्या समाधान भनेको तपाईँको मौलिकता झल्काउने कुरा हो नि त। सो त्यसमा चाहिँ आफ्नो मौलिक हिसाबले चाहिँ लेख्नु पर्यो उत्तर सकेसम्म होइन। अनि एउटा कुरा के हो भनेदेखि तपाईँको उत्तर लेख्दाखेरि चाहिँ डिप्लोमेटिक हुने होइन, तपाईँ एकदम सिम्पल तरिकाले र स्ट्रेट फरवर्ड एन्सर दिने हो। अनि एउटा कुरा यति भन्दै गर्दाखेरि हरेक कुनै पनि कुराको चाहिँ नेगेटिभ चाहिँ मिनिङ आउने गरी चाहिँ लेख्न भएन। किनभने अब हामी त एउटा चाहिँ के अरे चाहिँ सेक्सन अफिसर लेभलमा चाहिँ सेवा गर्नलाई भनेर छिरेको हौँ संस्थामा होइन। तर चाहिँ यदि हाम्रो नेगेटिभ माइन्डसेट छ, यसको त नेगेटिभ माइन्डसेट रहेछ भन्ने कुरा जाँचकले चाहिँ त्यो भ्याउ पायो भने अब त्यसले चाहिँ नम्बर पक्कै पनि ल्याउन हेल्प गर्दैन। जस्तो कुनै कुराहरू चाहिँ नेगेटिभमा लेख्नु पर्यो भने पनि त्यसलाई पोजिटिभ तरिकाले चाहिँ ढालेर लेख्न सक्नु पर्यो के होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कुनै काम गर्नु हुँदैन भनेर लेख्नु सट्टा चाहिँ त्यो काम नगरेको राम्रो भनेर लेख्यो भनेदेखि के हुन्छ त, त्यो नेगेटिभ त नेगेटिभै हो, तर पनि त्यसले पोजिटिभ सेन्स दिन्छ नि होइन। यो काम गर्नु हुँदैन भनेर भन्नु र त्यो काम नगरेको राम्रो भनेर चाहिँ भन्दाखेरि त्यो दोस्रो बोलेको वाक्यमा चाहिँ के छ त भन्दाखेरि नेगेटिभनेस कम छ। त्यही भएर नेगेटिभ हिसाबले लेख्ने चाहिँ होइन, यो कुरा एकदम विचार गर्नु होला। अनि अर्को चाहिँ एकदम क्रिटिकल्ली लेख्ने हो। क्रिटिकल्ली लेख्ने भनेको चाहिँ तपाईँको आफ्नो विचार भिजन आउनु पर्यो क्या। विशेष गरी 10 नम्बर क्वेसनहरू जुन हुन्छ फर्स्ट पेपरको अथवा 5 नम्बरकै क्वेसनहरू जुन हुन्छ त्यसमा चाहिँ तपाईँको आफ्नो चाहिँ विचार र भिजन आउनु पर्यो। मैले अघि नै पनि भने तपाईँले सिलेबस हेर्दै गर्दाखेरि त्यो सिलेबसमा के कुरा चाहिँ क्वेसन सोध्ला त भनेर चाहिँ त्यो क्रिटिकल्ली आफैले क्वेसन तयार पार्ने हो। अनि त्यो क्वेसन तयार पारिसकेपछि के गर्नु पर्यो त, त्यो क्वेसनको उत्तर पनि आफैले लेख्ने हो। अनि त्यसपछि तपाईँलाई चाहिँ जसलाई चित्त बुझ्छ नि देखाउनलाई, ल यो मैले यो क्वेसनको यो उत्तर यो लेखेँ, यसमा चाहिँ के थपघट गर्नुपर्छ के काटछाट गर्नुपर्छ तपाईँले गरिदिनु पर्यो भनेर चाहिँ उसलाई दिने हो। अब हामीले के गर्छौँ, एउटा कुनै चाहिँ इस्यु निकाल्छौँ, त्यो इस्युमा चाहिँ आफू मेहनत गर्दैनौँ, ल सर यसको चाहिँ भनिदिनु पर्यो भनेर भन्छौँ। सबैको फुर्सद हुन्न होइन, अब सबैसँग त्यो चाहिँ के अरे फुर्सद नहुने हुनाले तपाईँले के गर्नु पर्यो भने तपाईँले पहिला आफ्नो विचार दिनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ अर्काले एडप्ट गर्न सक्छ के। कुनै एउटा इस्युमा तपाईँले आफ्नो विचार लेखिसकेपछि अनि त्यहाँबाट फर इक्जाम्पल तपाईँले कुनै एउटा चाहिँ ट्रान्समिसन लाइनको समस्याको बारेमा तपाईँले मलाई लेखेर पठाउनु भयो, अनि पो मैले हेर्छु, हेरिसकेपछि मलाई लागेको कुरा दुई चारवटा कुरा रहेछ भने मैले त्यहाँ ट्रिगर भयो भने मैले लेख्छु त। अब तपाईँले सिधै ट्रान्समिसनको समस्याको बारेमा लेखिदिनु न सर भनेर मलाई म्यासेज गर्नुभयो भने एक त व्यस्त भइन्छ, भ्याउँदैन भ्याइँदैन। अब त्यो चाहिँ आफैलाई त्यो अब त्यो किसिमले चाहिँ के अरे आफै लेख्नलाई सकिँदैन, सकिन्न। सो के गर्नु पर्यो भने पहिला सुरुवात चाहिँ आफूले गर्ने हो। सुरुवात गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ सिनियरहरूसँग कन्सल्टेसन गर्ने, मैले यो कुराको यति कुरा लेखेँ, यो कुरा चाहिँ कतिको ठिक छ अथवा के थप्नुपर्छ भनेर त्यसरी पनि जोडेर हेर्न सकिन्छ है। कुनै एउटा टपिकमा चाहिँ इनडेप्थमा भनिदिनुहोस् न गुरु। ठिक छ, यो इनडेप्थमा भनेर भनिदिनुहोस् भनेर भन्नुभएको छ। अब ठिक छ, यो इनडेप्थमा त अब हामी सिलेबस के अरे कोर्स सुरु भइसकेपछि नै पनि भनिहाल्छौँ, त्यसमा केही छैन। अनि एउटा अब मैले चाहिँ त्यो के अरे तपाईँको एकचोटि सिलेबस कहाँनिर गयो पख्नुहोस् है।
सिलेबस देख्यो अहिले है। ओके, अब एउटा अहिले मैले छुट्याएँ, अन्तर्वार्ता चाहिँ हाम्रो 30 नम्बरको हुन्छ होइन, 100 नम्बरको लागि चाहिँ 20 नम्बरको हुन्छ र त्यो 100 पूर्णाङ्कमा जति चाहिँ अर्को 100 थपिने बित्तिकै त्यसमा चाहिँ अन्तर्वार्तामा चाहिँ 10 नम्बर थपिन्छ। त्यसो गरेर चाहिँ 30 नम्बरको चाहिँ हाम्रो अन्तर्वार्ता हुने भयो। अब यो विशेष गरी चाहिँ आज चाहिँ हाम्रो यो चाहिँ मोटामोटी सिलेबसकै कुराहरू गर्ने भएको हुनाले यसलाई पनि टुङ्गोतिर लागौँ है त। अनि यो तपाईँले यो 10वटा जुन बुँदाहरू छन्, यो बुँदाहरू सर एकचोटि पढ्नु होला, यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छन् होइन। हामीले कालो पेनले मात्रै लेख्नुपर्छ भनेर लेखेको छ यहाँनिर। अनि एउटा अर्को कुरा मैले यहाँ छुट्याएँ, जोडिहाल्छु। जस्तो यो द्वितीय पत्रमा खण्ड क को उत्तर एउटा कपीमा लेख्ने हो, खण्ड ख को उत्तर अर्को कपीमा लेख्ने हो। अब यसमा त छुट्याउनु परेन होइन। सो प्रत्येक खण्डको उत्तर चाहिँ एक एकवटामा लेख्नु पर्यो। यदि त्यो लेखेन, खण्ड क र खण्ड ख को क्वेसन चाहिँ एउटा ठाउँमा मिलाएर लेख्यो भने त्यो कपी चाहिँ अब त्यो लगभग फेलै भयो, त्यो चेक हुन्न त्यसरी। सो खण्ड क र खण्ड ख भनेर छुट्टा छुट्टै राखेको हुन्छ, त्यो छुट्टा छुट्टै उत्तर पुस्तिकामा चाहिँ लेख्न पर्यो हामीले इक्जाममा लेख्दाखेरि। यो मैले सामान्य ज्ञान कुराहरू भने। अनि एउटा अर्को कुरा मैले क्विकली अब बौद्धिक परीक्षणको कुराहरू पनि तपाईँलाई जोडिहाल्छु। के कुरा चाहिँ बुझ्नु पर्यो भने अब हामी इन्जिनियरिङ सेक्टरको मान्छे, यो कुराहरू भनेको कुनै नौलो कुरै छैन। अनि त्यो नौलो कुरो छैन भनेर हामी प्र्याक्टिस गर्दैनौँ। अनि इक्जाममा चाहिँ नौलो खालको क्वेसन आउँदाखेरि के हुन्छ, हामीलाई टाइम बढी किल हुन्छ कि त्यो हुँदो रहेछ। साथीहरूले मलाई कहिलेकाहीँ यसो कुराहरू हुँदाखेरि भन्नुहुन्थ्यो योभन्दा अगाडिको ब्याचकोतिरको साथीहरूले। सो के गर्ने भने यो चाहिँ यो आइक्यूतिरको क्वेसनहरू पनि सर र सबै प्याटर्न चाहिँ आफूले हेरेर भ्याइसक्नुपर्छ। त्यसपछि क्वेसन देख्ने बित्तिकै यो प्याटर्न रहेछ, यसलाई यसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ। तपाईँले यहाँबाट निकालेको टाइम चाहिँ माथि दिन मिल्छ होइन। सो त्यसरी चाहिँ हेर्न पर्यो। यो चाहिँ अब यो आइहाल्छ जसरी पनि गरिहालिन्छ भनेर इक्जाममा त्यही एउटा क्वेसनलाई चाहिँ पाँच मिनट टाइम लाउनु भयो भने त कहाँ राम्रो भएन। सो त्यही भएर हरेक टाइपको क्वेसन चाहिँ प्र्याक्टिस गरेर भ्याइसकेका हुनु पर्यो। यो आइक्यू भनेको एकदम सजिलो पार्ट हो हाम्रो लागि। अनि अब खण्ड ख विशेष गरी यो पार्टमा हो मैले चाहिँ अलिकति बढी फोकस गर्ने अब तपाईँहरूलाई होइन। अब कन्स्टिट्युसन एक्ट्स रुल्स भनेको छ, यसमा 11वटा चाहिँ यहाँ विभिन्न एक्ट्स रुल्सहरू छन्, ती सबैलाई चाहिँ वान बाई वान चाहिँ हामीले हेर्नै परिहाल्यो। अब त्यसमा पनि अलिकति इम्पोर्टेन्टहरू कुन कुन छन्, अलिक कुन कुनबाट चाहिँ कस्तो कस्तो क्वेसन आइराखेको छ, ती सबै कुराहरू पनि इम्पोर्टेन्स दिएर हेर्न पर्यो। अब सबै यो 11वटै एक्ट्स चाहिँ म चाहिँ कण्ठ पार्छु पानी पार्छु भनेर त्यो हुँदैन, अब त्यो सम्भव पनि छैन, त्यो हामीले चाहिँ घोकेर अब पढ्न सक्दैनौँ, कति कुरा घोक्ने होइन। त्यो यो पार्टलाई हामीले कसरी हेर्ने, चाहिँ कुन पार्टलाई कसरी फोकस गर्ने भन्ने कुरा त्यतिखेर हामीले चाहिँ डिटेलमा हेरौँला। अनि त्यो च्याप्टर टूदेखि 2, 3, 4 र 5 इयर्स जुन छ नि फर्स्ट पेपरको, यसमा चाहिँ के छ भन्दाखेरि यो प्राधिकरणको बारेमा पनि छ धेरै कुराहरू, अनि त्यसपछि पावर सेक्टरको बारेमा चाहिँ धेरै कुराहरू छ। यी कुराहरू चाहिँ सबै कुरोमा चाहिँ आफू अलि अब्बल हुनलाई मैले अघि नै भने फेरि दोहोऱ्याउँछु, अलिकति हाम्रो पढाइको दायरा चाहिँ फराकिलो बनाउनुपर्छ। अघिदेखि भन्दै हुनुहुन्छ साथीहरूले बुक कुन हो सर भनेर, फर्स्ट पेपरको बुक यही हो भनेर, त्यस्तो बुक केही पनि छैन। फर्स्ट पेपर भनेको तपाईँले कति टाइम चाहिँ इन्भेस्ट गरेर चाहिँ त्यसको एउटा राम्रो चाहिँ नलेज गेन गर्नुहुन्छ, त्यही हो तपाईँको चाहिँ सम्पत्ति। किन सेकेन्ड पेपर त आखिर सबैले गरि नै हाल्छौँ यदि पढाएको छौँ भने, किन यो त 4 वर्ष लाएर पढाएको कुरा हो, कम्प्युटरको पनि, इलेक्ट्रिकलको पनि, सिभिलको पनि होइन। तर फर्स्ट पेपर चाहिँ के हो त भन्दाखेरि तपाईँले अब यो चाहिँ यो समयमा कति मिहिनेत गर्नुहुन्छ त्यसमा भर पर्छ। अब यसमा हामीले पनि धेरै कुराहरू चाहिँ यहाँ चाहिँ धेरै कुराहरू आउँछ यसमा, यी सबै कुराहरू पनि डिस्कसन गरिहाल्छौँ होइन। यो हरेक मैले च्याप्टर 2 मैले लिन्छु तपाईँहरूलाई। अब यो च्याप्टर 2बाट सुरु हुन्छ, यसमा धेरै कुराहरू छन्, यी कुराहरूलाई हामी सर हेरौँला। अनि डेभलपमेन्ट र म्यानेजमेन्ट 3 र 4 कम्पेरिटिभली सजिलो कुराहरू छ, यसमा चाहिँ सिपिएम पर्ट, इआइआरआर यी सबै कुराहरू हामीले पढिसकेका छौँ, यी कुराहरूलाई हामी सर हेरौँला। डेभलपमेन्टमा चाहिँ त्यस्तो धेरै गाह्रो केही पनि छैन। अनि यो चाहिँ फोकस गर्नुपर्ने एउटा चाहिँ 5 नम्बर चाहिँ टपिक मोस्ट इम्पोर्टेन्ट छ, यो पिपिएको बारेमा। अब हामी कम्प्युटरको चाहिँ साथीहरूलाई पिपिएको बारेमा अलिक कम थाहा छ, उहाँहरूलाई अलिक बढी समय दिएर चाहिँ हेर्न पर्यो। इलेक्ट्रिकललाई अलिक बढी थाहा छ, पिपिए भनेको कम्तीमा के हो भन्ने कुरा थाहा छ होइन। तर अब फर्स्ट पेपरको त सायद कम्बाइन नै कोर्स हुन्छ, किन कम्बाइन नै सिलेबस भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ हामीले अलिकति, मैले फेरि पनि भने, यी कुरालाई चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ एक लाइन लेखेर बुझेर हुन्न। अब तपाईँलाई सोद्धाखेरि चाहिँ पिपिएमा के कस्ता समस्या छन् लेख्नुहोस् भनेर सोध्यो भने सोध्छ, त्यो यो कुरा सोधेको पनि छ होला, एउटा सोधेको क्वेसन। अनि पिपिए र पिडिएमा फरक के हो भनेर सोधेको छ, यो कुरा त ठ्याक्कै तपाईँले चाहिँ पाउनुहुन्न कुनै किताबमा। त्यसलाई पिपिए के हो बुझ्नु पर्यो, पिडिए के हो बुझ्नु पर्यो, त्यसपछि फरक आफूले निकाल्न पर्यो होइन। अब फर इक्जाम्पल मैले नाम निकालेको बेलामा एउटा क्वेसन आएको थियो, अब त एउटा यो चाहिँ सेयर गरेँ मैले तपाईँहरूलाई। ल, इनर्जी मार्केट र इनर्जी पुल मार्केटको फरक के हो लेख्नुहोस् भनेर 10 नम्बरको आएको थियो। ल हेर्नुहोस् है, अब यो कहिलेकाहीँ क्वेसन त्यस्तरी आउँछ।
अब वास्तवमा इनर्जी मार्केट र इनर्जी पुल मार्केट भनेको फरक के हुन्छ र? इनर्जी पुल मार्केट भने इनर्जी मार्केटै हो, त्यही भएर फरक छैन भनेर चाहिँ एक लाइनमा लेखेर त काम भएन। अब त्यसलाई त 10 नम्बरको उत्तर चाहिँ हामीले लेख्नु पर्यो नि। सो अब मैले त्यसमा के गरेको थिएँ भनेदेखि यो इनर्जी मार्केट भनेको चाहिँ प्रिमिटिभ टाइपको मार्केट हो भनेको, जस्तो फर इक्जाम्पल नेपालको जस्तो चाहिँ अहिलेको चाहिँ इलेक्ट्रिसिटीको मार्केट, र इनर्जी पुल मार्केट भनेको चाहिँ अलि एडभान्स टाइपको मार्केट, जस्तो युरोपमा भएको मार्केट, अमेरिकामा भएको मार्केट हो। त्यसलाई एउटा चाहिँ बनाएर त्यसपछि 10 नम्बरको उत्तर लेखेँ मैले। मैले अघि भने नि, मैले सुरुमा भनेको कुरा पनि गलत त होइन नि। इनर्जी मार्केट र इनर्जी पुल मार्केटमा फरक छैन। इनर्जी मार्केट भनेको के, इनर्जी पुल मार्केट भनेको एउटा इनर्जी मार्केटै हो भनेर लेख्यो भने पनि सक्यो, तर त्यसले त नम्बर त आएन। तर इनर्जी मार्केट र इनर्जी पुल मार्केटलाई चाहिँ फरक के हो भनेर सोद्धाखेरि चाहिँ इनर्जी मार्केट चाहिँ अलिक प्रिमिटिभ टाइपको मार्केट हो, त्यो भने नेपालको जस्तो मार्केट हो। अब इनर्जी पुल मार्केट भनेको चाहिँ एडभान्स टाइपको मार्केट हो, त्यो भनेको चाहिँ के अरे युरोपको जस्तो मार्केट हो भनेर चाहिँ जब त हामीले चाहिँ त्यसलाई फरक पार्यौँ नि, फरक पारेपछि अब जति पनि कुराहरू लेख्न सक्यो नि, हो त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ इक्जाममा, होइन? टपिक वाइज मार्किङ चाहिँ यसको चाहिँ वेटेज दिएको छैन, एकदम सही कुरो गर्नुभयो, मैले छुट्याएँ त्यो कुरा। सेकेन्ड पेपरमा अब अलि सानो बनाउँछु है त म। सेकेन्ड पेपरमा 50 नम्बर हो जम्मा। अब 50 नम्बर चाहिँ कसरी डिभाइड गर्ने भन्ने कुरा यहाँ छैन, स्पष्ट छैन। एकदम सही कुरा गर्नुभयो। यो 50 चाहिँ अब सबै 50 एक नम्बर आउँछ।